नेपालमा आत्महत्याको घटनाले विकराल रूप लिँदै पछिल्ला 2 वर्षमा 6000 भन्दा बढी व्यक्तिद्वारा आत्महत्या। वैदेशिक रोजगारीमा देखिएको समस्याबारे छलफल गर्न विभिन्न देशका राजदूत काठमाडौँमा भेला। सुरक्षित वैदेशिक रोजगारीका लागि नीतिगत सुधार गर्न सरकारलाई सुझाव। नेपाली फुटबलको सर्वोच्च निकाय एन्फामा नयाँ विवाद सुरु। 40% भन्दा बढी सदस्यद्वारा अध्यक्ष र महासचिवको राजीनामा सहित विशेष साधारण सभाको माग। उत्तर अफ्रिकी मुलुकको मोरक्कोमा विनाशकारी भूकम्पमा परी ज्यान गुमाउनेको संख्या 2500 पुग्यो। र एसिया कप क्रिकेटको सुपर फोरमा इन्डियाद्वारा पाकिस्तान सामु 357 रनको विजय लक्ष्य पेश। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म सन्तोष। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
मानसिक रोग र आत्महत्याको समस्या पछिल्लो समय नेपाल मात्र नभई विश्वभर नै चुनौतीपूर्ण बन्दै गएको छ। विश्व स्वास्थ्य संगठनले सार्वजनिक गरेको पछिल्लो अध्ययन प्रतिवेदनले पनि विश्वमा प्रत्येक वर्ष 7 लाख बढी मानिसले आत्महत्या गर्ने गरेको जनाइएको छ। नेपालमा पछिल्लो 2 वर्षमा 6000 बढीले आत्महत्या गरेको प्रहरीको तथ्याङ्कले देखाएको छ। आत्महत्या न्यूनीकरणका लागि अन्तर्राष्ट्रिय संस्था र सरकारले समेत विभिन्न अभियान चलाइरहेका छन्, तर नियन्त्रणमा भने त्यति धेरै सुधार देखिँदैन। आत्महत्या रोकथामका लागि परिवारबाटै प्रभावकारी काम हुन सक्ने विज्ञहरूको सुझाव छ। सरकारी अधिकारीले भने मानसिक स्वास्थ्यका विषयमा बजेट निकै कम हुँदा सोचे अनुरूप काम गर्न नसकिएको बताएका छन्।
नेपालमा सबैभन्दा बढी आत्महत्या झुन्डिएर गरेको तथ्याङ्क छ। प्रहरीका अनुसार पछिल्लो 2 वर्षमा 5684 जनाले झुन्डिएर आत्महत्या गरेका छन्। त्यसपछि विष सेवन गरेर 1040, आत्मदाह गरेर 14, नदी तथा पोखरीमा हाम फालेर 42 जनाले आत्महत्या गरेको प्रहरीको तथ्याङ्क छ। 2261 जना महिला र 3860 जना पुरुषले आत्महत्या गरेका छन्। त्यसो त आत्महत्या गर्नेमा बालबालिका पनि छन्। प्रहरीका अनुसार पछिल्लो 2 वर्षभित्र 456 जना बालिका र 253 जना बालकले आत्महत्या गरेका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार नेपालमा 15 देखि 30 वर्ष उमेर समूहका नागरिकले आत्महत्या गर्ने गरेको पाइन्छ। आत्महत्याका घटना न्यूनीकरणका लागि राज्यको तर्फबाट पहल हुनुपर्ने आवाज उठिरहेका छन्। सम्बद्ध अधिकारीहरूले भने आत्महत्या न्यूनीकरणमा स्थानीय तहको भूमिका मुख्य हुने बताएका छन्। स्वास्थ्य मन्त्रालय अन्तर्गतको मानसिक स्वास्थ्य शाखा प्रमुख डाक्टर फणेन्द्र प्रसाद बरालले भने,
15 देखि 30 वर्ष उमेरका चाहिँ उमेरको समूहकोले सबभन्दा बढी आत्महत्या गरेको देखिन्छ भने 60 वर्षभन्दा पछाडिका उमेर समूहमा पनि यो कमन देखिन्छ। प्रत्येक पालिकाको जिम्मेवारीमा पर्छ आधारभूत स्वास्थ्य। त्यसकारणले मेन्टल हेल्थको सेवालाई प्रत्येक पालिकाले आफ्नो पालिकाभित्रका आम जनतालाई सेवा दिनु उनीहरूको प्रमुख दायित्वमा पर्छ। त्यसकारणले गर्दाखेरि पालिका नै हो सबभन्दा बढी जिम्मेवार। जनशक्ति छ के अर्थमा भनेदेखि नेपाल सरकारले हाम्रो सिस्टममा भएका जनशक्तिलाई तालिम उपलब्ध गराएर उहाँहरू मार्फतबाट सेवा भइरहेको छ।
आत्महत्याको मुख्य कारणमध्ये मानसिक स्वास्थ्यको चरम अवस्था डिप्रेसनलाई लिने गरिएको छ। राष्ट्रिय मानसिक स्वास्थ्य सर्वेक्षण नेपाल 2077 को प्रतिवेदन अनुसार नेपालमा 13 देखि 17 वर्षका 5.2% किशोर किशोरीहरूमा मानसिक समस्या देखिने गरेको छ, जसमा 2.8% को अवस्था चिन्ताजन्य, 0.6%मा डिप्रेसनको समस्या पाइएको छ भने 3.9%मा आत्महत्या सम्बन्धी सोच विकास भएको पाइएको छ। कुनै पनि व्यक्तिले आत्महत्या गर्नुको पछाडि हुने मुख्य समस्या मध्ये पारिवारिक विचलन र आर्थिक पाटो देखिएको बताउँछन् मनोपरामर्शदाता पदम घिमिरे। उनका अनुसार आत्महत्या रोक्न निर्वाह गर्नुपर्ने भूमिका परिवारबाट हुन सकेका छैनन्।
आत्महत्या जुन परिवारमा भयो त्यो भइसकेपछि छोडिदिने चलन छ। के कारणले त्यो परिवारमा आत्महत्या भएको हो, के गरेको भएदेखि त्यो आत्महत्या हुँदैन थियो भन्ने कुराको चाहिँ गहिरो अध्ययन भएको छैन। खास गरेर त्यो आत्महत्या हुन सक्ने अवस्थामा पुग्नुभन्दा अगाडि नै बचाउन परिवारले, समाजले प्रयत्न नै गरेको देखिएन। किन निराश भइस् भनेर प्रश्न गरिदिने, यो मान्छे खतम भयो भन्ने खालको चाहिँ सामाजिक परिवेश सिर्जना गरिदिने, त्यसले गर्दाखेरि निराश मान्छेलाई झन् निराश हुने परिस्थितिको निर्माण हुँदो।
प्रहरीका अनुसार 2 वर्षभित्र सबैभन्दा धेरै लुम्बिनी प्रदेशमा 1305 जनाले आत्महत्या गरेका छन्।
राष्ट्रिय मानसिक स्वास्थ्य सर्वेक्षणका अनुसार नेपालमा 6.5% व्यक्तिहरूमा आत्महत्याको सोच र योजना हुने गरेको पाइएको छ। दीर्घकालीन रोगबाट ग्रसित व्यक्तिहरू, गम्भीर भावनात्मक कठिनाई भएका व्यक्ति, युद्ध, हिंसा, आघातजन्य घटना, सामाजिक बहिष्कार अनुभव गरेका व्यक्तिहरू आत्महत्याको जोखिममा रहने विश्व स्वास्थ्य संगठन WHO को प्रतिवेदनले औल्याएको छ। मानिसमा विकास हुने आत्महत्याको सोचाइलाई कम गर्न सरकारी निकायबाट पनि विभिन्न पहल भने नभएका होइनन्, तर कतिपय अवस्थामा पर्याप्त बजेट नभएको सरकारवालाको भनाइ छ। मानसिक स्वास्थ्य शाखाका प्रमुख डाक्टर बराल भन्छन्,
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विगत 5 वर्षदेखि इपिडेमियोलोजी तथा डिजिज कन्ट्रोल डिभिजनभित्र एउटा छुट्टै शाखा बनाएर यसका एक्टिभिटिजहरूलाई घनीभूत रूपमा अगाडि सारिरहेको अवस्था त छ, तर अझै पनि नेपालमा स्वास्थ्य क्षेत्रको ओभरअल बजेटै कम छ। स्वास्थ्य क्षेत्रको बजेट मध्ये पनि 2% भन्दा कम मात्रै मानसिक स्वास्थ्यमा खर्चिएको अवस्था छ। यसलाई बढाएर कम्तीमा 10% बनाउन चाहिँ आवश्यक छ।
नेपालमा आत्महत्याको इतिहास नियाल्ने हो भने मल्लकालमा राजा विश्वजित मल्लले छुरी प्रहार गरी विक्रम सम्वत 1760मा आत्महत्या गरेको प्रसंग उल्लेख गरेको पाइन्छ, तर यसको औपचारिक तथ्य भने भेटिएको छैन। पछिल्ला दशकहरूमा भने पारिवारिक विचलन, प्रेम सम्बन्ध, आर्थिक दुरावस्था जस्ता कारणले आत्महत्याका घटना भइरहेका छन्। त्यसको रोकथामका थुप्रै उपाय भएको विज्ञहरूको भनाइ छ। नेपालको हकमा मानसिक समस्या भएका व्यक्तिले उपचारको पहुँच नपाउने समस्या देखिन्छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालका मानसिक स्वास्थ्य विभाग प्रमुख प्राध्यापक डाक्टर सरोज प्रसाद ओझाले भने,
करिब 13% मानिसमा कुनै न कुनै किसिमको मानसिक स्वास्थ्यको समस्या छ। तर यो 13% भएका मानसिक स्वास्थ्यको समस्या त्यसमा कडा पनि पर्छ, कम कडा खालको मानसिक रोग पनि पर्छ। ती समस्या भएका मानिसहरूको स्वास्थ्य केन्द्रहरूमा अथवा चिकित्सकसँगको पहुँच चाहिँ 10मा 8 जनाले चाहिँ पहुँचभन्दा बाहिर छ भन्छ कि 80% ट्रिटमेन्ट ग्याप भनेर WHOले हाम्रो जस्तो कन्ट्रीहरूमा भनेको अवस्था हेर्दाखेरि पहुँच चाहिँ अझै पनि धेरै कम छ। यो यसको प्रमुख कारण भनेको जनचेतनाको कमी पनि हो।
प्रहरीको तथ्याङ्क अनुसार कर्णाली प्रदेशमा 291, काठमाडौँ उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरमा 539, सुदूरपश्चिम प्रदेशमा 63 बालबालिकासहित 583, गण्डकी प्रदेशमा 698, उपत्यकाका 3 जिल्ला बाहेक बागमती प्रदेशमा 903, मध्य प्रदेशमा 1020 जनाले आत्महत्या गरेका छन्, जसमा बालबालिका मात्र 236 जना छन्। लुम्बिनी प्रदेशमा 1305 र कोशी प्रदेशमा 1491 जनाले आत्महत्या गरेका छन्। आत्महत्याका घटनाले सामाजिक रूपमा पुर्याएको मानवीय क्षतिलाई रोक्न सचेतना लगायत कार्यक्रमलाई प्राथमिकताका साथ अघि बढाउनु पर्ने देखिन्छ। दिवसको अवसरमा गरिने एकाध कार्यक्रममा सीमित नभई चेतना वृद्धिका लागि दायरा फराकिलो बनाउन विज्ञहरूले सुझाव दिएका छन्। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
कान्तिपुर सविस्तार।
प्रमुख गन्तव्य देशमा रहेका नेपाली राजदूतहरूले वैदेशिक रोजगारीमा रहेका नेपाली कामदारको सुरक्षा, सुरक्षित, मर्यादित र व्यवस्थित वैदेशिक रोजगारीका लागि नीतिगत सुधार गर्न सरकारलाई सुझाव दिएका छन्। सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा आयोजित बैठकमा राजदूतहरूले देशगत विवरणसहितको सुझाव पेश गरेका हुन्। राजदूतहरूले मागपत्र प्रमाणीकरण गर्न देखिएको समस्या, वैदेशिक रोजगारीमा हुने ठगी, कार्यस्थलमा श्रमिकले भोगेको समस्या, मानव तस्करी, कागजातविहीन नेपाली श्रमिकका समस्या, फ्री भिसा फ्री टिकटको अवस्था र समस्या, त्यसैगरी ई भिजा, सिजनेबल भिसा, नेपाली कूटनीतिक नियोगको प्रभावकारिताको विषयमा आ आफ्नो धारणा राखेका थिए। सो क्रममा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव केवल प्रसाद भण्डारीले श्रम आप्रवासन सवाल र कूटनीतिक नियोगको भूमिका विषयमा संक्षिप्त अवधारणा प्रस्तुत गर्नुभएको थियो। दुई दिने बैठकमा परामर्शदाताको अधिकतम सेवा शुल्क, विप्रेषण आप्रवाहलाई औपचारिक माध्यमबाट देश भित्र्याउने, शैक्षिक परामर्श, ट्राभल एजेन्टबाट अनेक स्वरूपमा समस्या, नयाँ श्रम गन्तव्य र श्रम बजारको सम्भावना लगायतका विषयमा छलफल हुनेछ। छलफलमा उठेका प्रश्नमा भोलि प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो धारणा राख्नुहुने उहाँको सचिवालयले जनाएको छ। बैठकमा विभिन्न 12 देशका नेपाली राजदूत सहभागी भएका छन्।
नेपाली फुटबलको सर्वोच्च निकाय अखिल नेपाल फुटबल संघ एन्फामा नयाँ विवाद शुरू भएको छ। संघका 40% भन्दा बढी सदस्यले अध्यक्ष पंकज विक्रम नेङवाङ र महासचिव किरण राईको बर्खास्ती सहित विशेष साधारण सभा बोलाउन माग गर्दै निवेदन दिएका छन्। सो निवेदनमा हस्ताक्षर गरेका प्रतिनिधिहरूले एन्फाका वरिष्ठ उपाध्यक्ष वीरबहादुर खड्कालाई निवेदन बुझाएका हुन्।
विशेष साधारण सभाको मागसँगै एन्फाभित्रको विवाद चर्किने देखिएको छ। क्लब, जिल्ला फुटबल संघ तथा महिला फुटबल संघ गरी कुल 49 साधारण सभा सदस्यले एन्फाका वर्तमान अध्यक्ष र महासचिवले नेपाली फुटबललाई धराशय बनाउन लागेको आरोप लगाएका छन्। उनीहरूले 19 बुँदा उल्लेख गर्दै विशेष साधारण सभा मार्फत अध्यक्ष र महासचिवलाई बर्खास्त गर्ने एजेन्डा राख्न माग गरेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। मनोबल गिराउन र हतोत्साहित पार्ने काम भइरहेको भन्दै त्रिभुवन विमानस्थल भन्सार कार्यालयका कर्मचारीले आज कार्गो जाँचपास शाखा मार्फत हुने काम बन्द गरेका छन्। पेसागत सुरक्षाका लागि भन्दै उनीहरूले हिजोबाट विरोध सुरु गरेका थिए। भन्सार कर्मचारीले आज र भोलि कार्गो जाँचपास गराउने शाखा मार्फत निकासी पैठारी सम्बन्धी सम्पूर्ण कार्य पूर्ण रूपमा बन्द गर्ने कार्यक्रम सार्वजनिक गरेका छन्। पर्सि बुधबारसम्म पनि मागको सम्बोधन नभएको खण्डमा यात्रु जाँचपास शाखाबाट सम्पादन हुने कार्य प्रभावित हुन सक्ने चेतावनी समेत कर्मचारीले दिएका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहालले समाजवादी मोर्चाले अर्को शान्तिपूर्ण लडाई शुरू गर्ने बताउनु भएको छ। समाजवादी मोर्चाले विराटनगरमा आयोजना गरेको सन्देश सभामा मोर्चाका नेतृत्वकर्ता प्रधानमन्त्री दाहालले बढ्दो भ्रष्टाचार, आर्थिक अनियमितता र बेथितिलाई रोक्न सशक्त प्रतिकार गर्ने बताउनुभयो। प्रधानमन्त्री दाहालले मोर्चाको लडाई हतियारविहीन हुने भन्दै सबैको सहयोग हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो,
अब यो कालमा मैले एउटा नयाँ लडाईँ सुरु गर्न खोजेको महसुस हुन्छ मलाई। नयाँ लडाईँ अब हिंसा त होइन, हतियार उठाउने पनि होइन, तर यो लडाईँ नै हो। फेरि माओले भने जस्तै राजनीतिक लडाईँ भनेको चाहिँ पनि हतियारविहीन युद्ध हो भने जस्तो हतियारविहीन युद्धमा हामी छौँ। म त्यसको नेतृत्व गर्न बल गरेको छु। साथीहरूले मलाई साथ दिनुभएको छ, म अगाडि बढ्छु, तपाईँको पुरै साथ चाहियो भन्ने।
सभामा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले विचार मिल्ने पार्टीहरू एकता गरेर अगाडि बढ्नुपर्ने बताउनुभयो। उहाँले सोही अनुरूप समाजवादी मोर्चा अघि बढेको समेत उल्लेख गर्नुभयो। सभामा बोल्दै जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले आर्थिक, राजनैतिक र सामाजिक न्याय दिलाउने गरी मोर्चा अघि बढ्ने बताउनु भएको छ। त्यस्तै नेकपाका महासचिव नेत्र विक्रम चन्दले राज्य शक्ति विरूद्ध सर्वसाधारणमा असन्तुष्ट बढेका समयमा मोर्चाले चुनौतीको सामना गर्नुपर्ने बताउनुभयो।
पूर्वी नवलपरासीमा स्क्रब टाइफस संक्रमणका कारण एक महिलाको मृत्यु भएको छ। कापसोती नगरपालिका 17 की 48 वर्षीय महिलाको चितवन मेडिकल कलेजमा उपचारका क्रममा मृत्यु भएको हो। उपचारका लागि हिजो अस्पताल पुगेकी ती महिलाको आज मृत्यु भएको पूर्वी नवलपरासीबाट हाम्रा सहकर्मीले जनाएका छन्। मुसामा लाग्ने किरा जस्तो देखिने किराको टोकाइबाट सर्ने स्क्रब टाइफस व्यक्तिबाट भने व्यक्तिमा नसर्ने चिकित्सकले बताएका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। सरकारले प्राथमिकता एकिङ गर्न नसक्दा प्रस्तावित निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको काम सम्पन्न हुन नसकेको अर्थमन्त्री डाक्टर प्रकाश महतले बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा अर्थमन्त्री डाक्टर महतले सरकारले पहिलो प्राथमिकतामा राख्नुपर्ने परियोजनालाई व्यवस्था गर्दा निजगढ विमानस्थल बन्न नसकेको बताउनुभयो।
कर्णाली प्रदेशको मुगु विद्युतको राष्ट्रिय प्रणालीमा जोडिएको छ। कालीकोटबाट जुम्ला जाने 33 केभी प्रसारण लाइनलाई नागमा भन्ने ठाउँमा ट्यापिङ गरी करिब 85 किलोमिटर लाइन मार्फत मुगुको सदरमुकाम गमगढीसम्म विद्युत पुर्याइएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। प्राधिकरणले आइतबारदेखि गमगढी लगायत क्षेत्रमा राष्ट्रिय प्रसारण लाइनबाट विद्युत आपूर्ति दिन सुरु गरेको हो। प्राधिकरणले 400 किलोवाट जडित क्षमताको गमगाड साना जलविद्युत आयोजनाबाट विद्युत उत्पादन गरी सदरमुकाम गमगढी र आसपासका क्षेत्रमा विद्युत आपूर्ति गर्दै आएको थियो। मुगुमा राष्ट्रिय प्रसारण लाइन पुगेसँगै 77वटा जिल्लामध्ये 76 जिल्लामा राष्ट्रिय ग्रिडको विद्युत पुगेको छ। अब कर्णाली प्रदेशको हुम्ला जिल्ला मात्र राष्ट्रिय प्रसारण लाइनमा जोडिन बाँकी छ। हुम्लामा राष्ट्रिय प्रसारण लाइन पुर्याउन ठेक्का सम्झौता सम्पन्न भई सर्वे भइरहेको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले मुगुमा हुने विद्युत आपूर्तिको समस्या राष्ट्रिय प्रसारण लाइनमा पुगेपछि समाधान हुने बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसंग। मोरक्कोमा विनाशकारी भूकम्पमा परी ज्यान गुमाउनेको संख्या 2500 पुगेको छ। भूकम्पमा परी घाइतेको संख्या 2476 जना रहेको मोरक्को अन्तर्राष्ट्रिय मामिला मन्त्रालयले जनाएको छ। भूकम्पका कारण मराकेश शहर सबैभन्दा बढी प्रभावित भएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। सबैभन्दा ठूलो क्षति पहाड़ी क्षेत्रमा भएकाले गर्दा घाइते तथा मृतकको उद्धार कार्य गर्न कठिनाई भइरहेको सीएनले जनाएको छ। भूकम्पका कारण विश्व सम्पदाको सूचीमा रहेका ऐतिहासिक सम्पदाहरूमा पनि क्षति पुगेको छ।
भारतीय कंग्रेसका नेता राहुल गान्धीले प्रधानमन्त्री नरेन्द्र मोदीले देशको नाम फेर्न लागेको भन्दै आपत्ति जनाउनु भएको छ। 5 दिने युरोपको भ्रमणमा रहेका नेता गान्धीले भारतीय प्रधानमन्त्री मोदीले G20 सम्मेलनमा समकक्षी मुलुकलाई निमन्त्रणा दिँदा इन्डिया उल्लेख गरेर देशको नाम फेर्न खोज्नु गलत भएको बताउनु भएको हो। इन्डिया शब्दको प्रयोगलाई लिएर अहिले भारतमा विवाद आइरहेको छ। त्यही सन्दर्भमा विपक्षी भारतीय कंग्रेसका नेताले अभिव्यक्ति सार्वजनिक भएको हो।
अब खेल प्रसंग। विश्वकप छनौटको तयारीमा रहेको नेपाली राष्ट्रिय फुटबल टोली दोस्रो मैत्रीपूर्ण खेलमा म्यानमारसँग पराजित भएको छ। यागुनास्थित म्यानमारको घरेलु मैदान थुवुना रंगशालामा सम्पन्न खेलमा नेपाल 1-0 गोल अन्तरले पराजित भएको हो। 86औं मिनेटमा गरेको गोल मार्फत म्यानमारले जित निकालेको हो। यसअघि नेपाली टोली गत शुक्रबार भएको पहिलो खेलमा गोलरहित बराबरीमा रोकिएको थियो। म्यानमार नेपाल भन्दा 15 स्थानमाथि 160औं स्थानमा छ। नेपाल भने 175औं स्थानमा छ।
र एसिया कप अन्तर्गत सुपर फोरको खेलमा इन्डियाले पाकिस्तानलाई 357 रनको लक्ष्य दिएको छ। आइतबार वर्षाले रोकिएको खेल आज पुनः सुरु भएको हो। श्रीलंकाको कोलम्बोमा टस हारेर पहिले ब्याटिङ गरेको इन्डियाले निर्धारित 50 ओभरमा 2 विकेटको क्षतिमा 356 रन बनाएको हो। भारतका लागि विराट कोहली र केएल राहुलले शतकीय पारी खेले। कोहलीले 94 बलमा 9 चौका र 3 छक्काको मद्दतमा 122 रन बनाए। कोहलीले सबैभन्दा छिटो 13,000 रन समेत बनाएका छन्। यस्तै केएल राहुलले 106 बलमा 12 चौका र 2 छक्काको सहयोगमा 111 रन बनाए। पाकिस्तानका लागि शाहिन शाह अफ्रिदी र शहाब खानले एक एक विकेट लिए। जवाफी ब्याटिङमा रहेको पाकिस्तानले 11औं ओभरको खेल खेल्दा 44 रन जोडेको छ भने उसले 2 विकेट गुमाएको छ। तर अहिले वर्षाका कारण खेल प्रभावित भएको छ।
हवस्, प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई न्युज डेस्कका सम्पूर्ण साथीहरूसँगै साथै नवीन र म सन्तोष बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।